नेपाल भारत सम्बन्धको विषयमा अत्यन्त विवादास्पद अभिव्यक्ति दिएर नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको विरुद्धमा पटक पटक मुख खोलेका कुपात्रलाई नेपालमा धार्मिक प्रवचन दिन स्वागत गर्ने को हुन् कुलङ्गारहरू?
स्वागत गरिन्छ।
लोग हजारों की संख्या में पशुपतिनाथ जी का दर्शन करने आते हैं कि नहीं? बोलो हाँ, हाँ या ना? भारत से हजारों लोग गंडकी माता का दर्शन करने आते हैं कि नहीं? भारत से लाखों लोग शालिग्राम भगवान लेकर जाते हैं कि नहीं? जरा विचार करो कि चाइना अगर नेपाल आया तो चाइना क्या पशुपतिनाथ भगवान का दर्शन करने आएगा? क्या गंडकी का दर्शन करने आएगा? क्या वो शालिग्राम भगवान की पूजा करने आएगा? अरे चाइना को नेपाल के धर्म से क्या करना? नेपाल की संस्कृति और नेपाल के धर्म से तो भारत का अटूट रिश्ता रहा है।
यस्ता पात्रहरूलाई किन बोलाइराख्छन्? कि प्रधानमन्त्रीमा नियुक्त भइसक्नुभयो असंवैधानिक तरिकाले। असंवैधानिक तरिकाले नियुक्त भएका प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नेपाली कांग्रेसको तर्फबाट कस्ता पात्रलाई पठाइयो, सबै विवादित। ऊर्जा मन्त्री दीपक खड्का भइसकेपछि दीपक खड्कालाई नै अग्रसर बनाउनु नि के ओलीले आफैले अग्रसरता किन लिनुभयो? दीपक खड्का भन्दा बदनाम केपी ओली बन्नु भएको छ, यसमा पनि देखिएको छ नि त। भ्रष्ट मन्त्रीको रूपमा चर्चित भइसकेका थिए दीपक खड्का। नेकपा एमालेमा बा संस्कार विकसित भइरहेछ। केपी ओलीले जस्तो सुकै गलत काम गरे पनि उहाँको कामलाई गलत भन्न सक्ने साहस भएको नेता कोही पनि छैन नेकपा एमालेमा। केपी ओलीजीको गन्तव्य गलत छ। केपी ओलीको काँधमा बन्दुक राखेर नेपाली कांग्रेसले नेकपा एमालेलाई सिद्ध्याउने खेल खेल्दैछ। केपी ओली कम्युनिस्ट आन्दोलनको पक्षधर हो कि होइन? एकातिर उहाँले भन्नुहुन्छ कुनै कम्युनिस्ट पार्टीसँग एकताको आवश्यकता छैन नेकपा एमालेको लागि। नेकपा एमाले मिसन 84मा बहुमत ल्याएर आउँछ, 2/3 ल्याएर आउँछ।
एकातिर
देशलाई बर्बाद गराउने राजनीतिक शक्तिसँग जोडिएर सत्ता हाँक्दै हुनुहुन्छ भने कम्युनिस्ट आन्दोलन भनेको केपी ओलीको बपौती होइन। केपी ओलीले मनपरी गर्न पाउनुहुन्न। कि कम्युनिस्ट आवरणबाट बाहिरिनुहोस्, होइन भने बहुसंख्यक जनताको हितमा कार्यक्रम बनाउनु। किनभने केपी ओली बिचौलियाको स्वार्थको निम्ति विश्वासै नलाग्ने कुरा। किन यस्तो काम भइरहेछ केपी ओलीको तर्फबाट? फुटपाथ सडक विस्तारको कुरा गर्नुहोस्, चाहे धरहरा मुनिको पार्किङको कुरा गर्नुहोस्, चाहे विद्युत उपयोग गर्ने उद्योगपतिहरूको महसुलको सन्दर्भ भन्नुहोस्, यी कुनै पनि सन्दर्भहरूले केपी ओलीको लोकप्रियता बढाइरहेका छैनन्। केपी ओलीले लिइरहेको अडानको विपरीत आफूलाई प्रस्तुत गरिरहेको छ। के देखिन्छ भने नेकपा एमालेलाई समाप्त पार्नको निम्ति यो सत्ता समीकरण भएको हो। यसबाट
अब यो पछिल्लो समय चाहिँ खास गरी सरकार परिवर्तन भए सँगसँगै विशेष गरी केपी ओली नेतृत्वको सरकारले पहिलो अट्याक विद्युत प्राधिकरणका कुलमानमाथि गरे। त्यहाँबाट नै जनमानसमा चाहिँ एक खालको आलोचना हुन थालेको हो कि सरकार कसको पक्षमा चाहिँ काम गर्नका लागि बनेको हो। 18-20 घन्टा लोड सेडिङ अन्त्य गर्ने कुलमानमाथि नै ठाडो हस्तक्षेप गर्यो भनेर त्यहाँबाट सरकारको आलोचना सुरु भएको थियो। अब यो चाहिँ सरकारका संरचनाहरूमा जस्तो हिजो मात्रै सार्वजनिक लेखा समितिको बैठकमा बाहिर समाचारमा आए अनुसार चाहिँ कुलमानलाई अख्तियार पठाउने, जस्तो अहिले विद्युतको महसुल उठाउने विषयमा चाहिँ जुन खालको विवाद आइरहेको छ त्यसमा अनुसन्धान गर्नका लागि भनेर प्राधिकरण र त्यसका प्रमुख कुलमान घिसिङलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ र त्यो निर्णय चाहिँ हिजै समितिमा गर्ने भन्ने व्यापक तयारी रहेछ। तर त्यो निर्णय हिजो पास हुन सकेन। अब 4-5 दिनमा चाहिँ एक्सनमा जान्छ भन्ने कुरा छ। अब त्यहाँ हिजो चाहिँ प्राधिकरणका प्रतिनिधि त्यसगरी उद्योगी व्यवसायीहरू पनि त्यहाँ बोलाइएको थियो र सँगसँगै सांसदहरू, विभिन्न दलका सांसदहरू पनि बोलाएर त्यहाँ चाहिँ इन्ट्रेक्सन गराइएको रहेछ। र हास्यास्पद चाहिँ के भयो भने उद्योगी व्यवसायीहरूले चाहिँ आफ्नो कुरा राख्दाखेरि हामीलाई त प्राधिकरणले पर्याप्त मात्रामा लाइटै दिएको होइन, हेर्नुहोस् हामीले डिजल किनेर चाहिँ उद्योग चलाएको भनेर बिल जस्तो कुरा चाहिँ एउटा समितिमा राखे। र हिजो नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री अमनलाल मोदी र समितिका सभापति ऋषिकेश पोखरेलको बिचमा चाहिँ चर्काचर्की बहस नै भयो। त्यो मिडियामा एकदमै त्यसको व्यापक चर्चा भइरहेको छ। यो विषय सँगसँगै चाहिँ पछिल्लो समय फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेनमाथि फेरि प्रधानमन्त्रीले चाहिँ धरहराको बेसमेन्टको त्यो पार्किङलाई लिएर फेरि एक खालको चाहिँ सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। महानगरले निःशुल्क गर्ने, तर सरकारले चाहिँ निःशुल्क कहाँ गर्न मिल्छ, त्यो पैसा लिनुपर्छ, निःशुल्क हुन सक्दैन भन्ने खालको आइसकेपछि एक खालको बालेनमाथि पनि ओली नेतृत्व सरकारको चाहिँ अट्याक देखिन्छ। सर, योलाई हामीले कसरी हेर्न सकिन्छ?
धन्यवाद। तपाईँले अलि एउटै प्रश्नमा धेरै विषयलाई समेटेर ल्याउनुभयो।
हो,
मैले कतिसम्म सम्झना गर्न सक्छु
हामी यो समितिको हिजोको छलफलबाट सुरु गरौँ सर।
त त्यो समितिको निर्णयले अथवा त्यहाँ जे प्रस्तुतिहरू भए निर्णय गर्ने र निर्णयलाई कार्यान्वयनमा लैजाने भन्ने सन्दर्भमा यसले एउटा सन्देश के प्रवाह गरेको छ भनेपछि केपी ओली यसपटक प्रधानमन्त्री बन्नुभएको एउटा निश्चित मिसनका साथ उहाँलाई प्रधानमन्त्री बनाइएको छ जस्तो मलाई लागिरहेछ।
हजुर।
अब चाहिँ यसपटक उहाँ यो प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी ओलीको पक्षमा राम्रो जनमत थियो। सामाजिक सञ्जाल पनि केपी ओलीको पक्षमा देखिन्थ्यो। जनतामा पनि केपी ओलीको राजनीतिक गतिविधिले राम्रो चर्चा पाएको थियो। तपाईँ हामी पनि केपी ओलीको राम्रै चर्चा गर्ने गर्थ्यौँ
जनमानसका ससाना कुराहरू पनि उहाँले सोसल मिडिया मार्फत चाहिँ
र केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुहुन्छ कि कम्युनिस्ट घटकहरूलाई ध्रुवीकृत गरेर अगाडि बढ्ने एउटा असल राजनेताको रूपमा आफूलाई उभ्याउनुहुन्छ कि, यस्ता खालका अनुमान गरिएका थिए।
थिए।
राजनीतिक क्षितिजमा यी अनुमान सामान्य थिएनन्, असामान्य खालका अनुमानहरू थिए, जुन अनुमानहरूले केपी ओलीको राजनीतिक उचाइ पनि हलक्क माथि बढाइरहेको थियो र नेपालको कम्युनिस्ट आन्दोलनको सुदूर भविष्य सङ्केत गरिरहेको थियो।
हजुर।
आम नेपाली जनताको चाहना, जुन देशका धेरैजसो नेपाली मतदाता तपाईँ कम्युनिस्ट आन्दोलनका समर्थक छन् अथवा कम्युनिस्ट समर्थक छन्, समाजवादको चाहना राख्नेहरू छन्, ती जनताहरूको बीचमा पनि एउटा नयाँ खालको उत्साह, जो मिसन 84 भनिरहेछन् नेताहरूले, पार्टीलाई एकीकरण गरेर आउँछन् क्या हो भन्ने सन्देश अरूको मुखबाट होइन, केपी ओलीकै व्यवहार, उनको काम गर्ने कार्यशैली आदिबाट अनुमान गर्न सकिने अवस्था थियो।
होइन, उहाँले त प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ भेटमा स्वर्ग गए पनि सँगै जाने, नरक गए पनि सँगै जाने, तर अब वाम ध्रुवीकरण गर्ने भन्ने त उहाँले नै भनेको रहेछ नि त।
होइन, त्यो त धेरै पछिका कुरा भए। म आउँदैछु तपाईँको कि केपी ओली कहाँनिरबाट चिप्लिनुभयो, किन चिप्लिनुभयो भन्ने कुरो हेर्दै जाँदाखेरि भेटिँदैन, किनभने केपी ओली बिचौलियाको स्वार्थको निम्ति विश्वासै नलाग्ने कुरा हो। किन यस्तो काम भइरहेछ केपी ओलीको तर्फबाट? आम सर्वसाधारण जनताले प्रयोग गरिरहेको सुन्दर धरहरा मुनिको अन्डरग्राउन्ड पार्किङ काठमाडौँ महानगरपालिकाको मेयरले निशुल्क चलाइरहेछन्। केपी ओलीले सङ्घीय सरकारको मातहतमा आउनुपर्छ र त्यहाँ शुल्क लिनुपर्छ। आम सर्वसाधारण जनताको विपक्षमै बोलिदिनु भयो उहाँ।
भनिदिनु।
अनि काठमाडौँ महानगरपालिकाकै मेयरले तपाईँको न्यु रोडमा फुटपाथ विस्तार अभियानलाई अगाडि बढाए। तत्कालीन अवस्थामा प्रधानमन्त्री नबन्दै भइरहेको काम थियो, तर उहाँकै मातहतको थियो त्यो फुटपाथ विस्तार अभियानलाई अवरोध गर्ने मन्त्रालय, जसको नेतृत्व रघुवीर महासेठले गर्नुभएको थियो। त्यहाँ अनावश्यक रूपमा किचलो सिर्जना गरियो। यी कुनै पनि काम जनपक्षीय थिएनन् अथवा बहुसङ्ख्यक जनताको हितमा थिएनन् यिनी कुनै पनि काम, चाहे सडक विस्तार, फुटपाथ सडक विस्तारको कुरा गर्नुहोस्, चाहे धरहरा मुनिको पार्किङको कुरा गर्नुहोस्, चाहे विद्युत उपयोग गर्ने उद्योगपतिहरूको महसुलको सन्दर्भ भन्नुहोस्, यी कुनै पनि सन्दर्भहरूले केपी ओलीको लोकप्रियता बढाइरहेका छैनन्।
महसुल उठाउने कुरा होस्।
तर यहाँ बहुत गम्भीर कुरो गर्दैछु है मैले, तपाईँले ध्यान दिएर सुन्नुहोला।
हजुर हजुर।
यी तीनवटै प्रसङ्गमा नेपाली कांग्रेस कि त मौन छ कि त केपी ओलीले लिइरहेको अडानको विपरीत आफूलाई प्रस्तुत गरिरहेको छ। यो हेर्नुहोस् पहिले।
होइन, हिजो समितिमै पनि सभापतिले चाहिँ त्यो खालको कुरा कुलमानमाथि चाहिँ छानबिन हुनुपर्छ र अख्तियारलाई निर्देशन दिउँ भन्ने विषयमा त कङ्ग्रेस त विपक्षमा उभियो नि।
हो, त्यही कुरो त्यो पनि यहाँ जोडिन आउँछ। प्रष्ट रूपमा तपाईँको केपी ओली प्रधानमन्त्री बन्नुभन्दा पहिले पनि नेपाली काङ्ग्रेसले न्यु रोड सडकको फुटपाथ विस्तार अभियानमा बालेनको समर्थनमा आफूलाई प्रस्तुत गरेका थियो।
समर्थनै गर्यो। हो
तपाईँ हामीले जानकारी पाएकै कुरो हो।
हो हो
संसदमा तपाईँको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफूलाई यस्तो मजासँग प्रस्तुत गरेका थिए कि फुटपाथ विस्तार बहुसङ्ख्यक जनताको हितमा छ भन्ने कुरो नेपाली काङ्ग्रेसले बोल्नुपर्ने, केपी ओली त्यसको विरुद्धमा उभिनुपर्ने, यो दुर्भाग्यपूर्ण नतिजा आइरहेछ।
हो।
अब तपाईँको कुलमान घिसिङलाई अख्तियारमा उभ्याउने कुरामा
हेर्नुहोस् त, यो त गम्भीर विषय हो।
एमाले तत्पर छ अथवा केपी ओलीजी तत्पर हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसको अवरोधको कारणले गर्दा हुन सकेन।
होइन, हिजो त यति ठुलो चर्काचर्की भयो कि त्यो दृश्य हामीले हेर्दाखेरि चाहिँ अचम्म लाग्छ। अब त्यहाँ एकजना पूर्व मन्त्री अमरलाल मोदी र सभापति पोखरेल बिचमा चाहिँ त्यो खालको चर्काचर्की, होइन, तपाईँ नबोल्नुहोस् होइन भन्ने खालको त्यो खालको आक्रोशपूर्ण त्यो बहस छलफल देखियो। भनेपछि त त्यो त पुरै चाहिँ अख्तियारमा कुलमानलाई पठाउने भन्ने पुरै तयारी भइसकेको, मस्यौदा ड्राफ्ट भइसकेको र हिजै चाहिँ धमाकादार एउटा निर्णय आउँछ भनेर बाहिर आइसक्यो।
दुर्भाग्य हो, अपराधीहरूको संरक्षण गर्ने, निरपराधीहरूलाई फसाउने, अलिकति लोकप्रियहरूलाई फसाउने यो गतिविधि भइरहेछ। यो गतिविधि सँगसँगै तथाकथित संविधान संशोधन गर्ने नाटक मञ्चन गर्दै दुई दलीय पद्धतिलाई नै अगाडि बढाउँ अब भन्ने समझदारी पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको कुरो पनि बुझिन्छ।
हो।
अब यी जति पनि गतिविधिहरू विकसित हुँदै गइरहेका छन् यी दुई दलका नेताहरूको समर्थनबाट विश्लेषण गर्दाखेरि अथवा सामान्य रूपमा हेर्दाखेरि के देखिन्छ भने नेकपा एमालेलाई समाप्त पार्नको निम्ति यो सत्ता समीकरण भएको हो यसपटक।
ए, भनेपछि एमाले सक्नका लागि उसको सत्ताधारी दल कङ्ग्रेसले लागेको छ भन्ने हो तपाईँको विश्लेषण?
जसको अनि कङ्ग्रेसलाई त्यो रूपमा परिचालित गरिएको छ। कङ्ग्रेसले त्यो बुद्धि आफै आफ्नो विवेकमा ल्याएर गरेको त पक्कै पनि होइन। हेर्नुहोस्, मलाई लाग्दैन, किनभने नेपाली काङ्ग्रेसका नेताहरू त धेरैजसो त भ्रष्टाचारमै डामिएका छन्,
ओके, छन्,
कोही धेरैजसो जेल परिसकेका छन्, कोही अहिले पनि अख्तियारमा तारिख धाइरहेका छन्, कोही धाउने क्रममै छन्।
धाइरहेका छन्। तर कुलमानको विषयमा नि सर, हिजोको मिटिङमा कङ्ग्रेसले लिएको अडान त ठिक छ नि होइन? जस्तो उहाँले के भन्नुभयो भने यसअघि चाहिँ बनेको उपसमिति जो डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा बनेको समिति थियो, त्यसको पनि केही न केही तपाईँहरूले निर्णयहरू लिइदिनुहोस् र त्यसपछि मात्रै प्राधिकरण या कुलमानको विषयमा निर्णय गरौँला, तर हतार नगर्नुहोस् भनेर सचेत गरायो।
होइन, म आउँदै थिएँ तपाईँको नेपाली काङ्ग्रेसले सबभन्दा मुख्य कुरा त हामीले हेर्न पर्ने विषय के हो भन्नुहुन्छ भने केपी ओली नेतृत्वको सरकार बन्यो।
हजुर हजुर।
सबभन्दा पहिले त केपी ओली सर्वाधिक आलोचित हुने गरिकन असंवैधानिक तरिकाले उहाँलाई प्रधानमन्त्री बनाइयो। संविधानको धारा 76 को उपधारा 2 प्रयोग गर्नै नहुने अभ्यास भइसकेको, संविधानले स्पष्ट रूपमा निर्दिष्ट गरेको, दोहोर्याउन हुँदैन भन्ने कुरा प्रष्ट छ। उपधारा 3 प्रयोग हुनुपर्ने ठाउँमा उपधारा 2 प्रयोग गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाइयो। यो काममा नेपाली काङ्ग्रेस किन लाग्यो त प्रश्न उठेको थियो, नउठेको होइन। तर सरकार गठन भइसक्यो, सरकार गठन भइसके प्रधानमन्त्रीमा नियुक्त भइसक्नुभयो असंवैधानिक तरिकाले। असंवैधानिक तरिकाले नियुक्त भएका प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसको तर्फबाट कस्ता पात्रलाई पठाइयो, सबै विवादित। तपाईँको आरजु देउवा विवादित,
भनेपछि सरले अघि भनेको चाहिँ हजुर हजुर।
आउनुहोस् न, पख्नुहोस् न, दीपक खड्का विवादित, प्रकाशमान सिंह विवादित, अरू पनि को को विवादका विषयहरू चाहिँ आइरहेका छन्। सबै विवादित पात्रहरूलाई पठाइदियो फेरि। अनि सरकारले पूर्णता पायो। सरकारले पूर्णता पाइसकेपछि जे जति कामहरू भइरहेका छन् फेरि सरकारको तर्फबाट, चाहे दीपक खड्काकै तर्फबाट भएको भन्नुहोस्, विद्युत महसुल मिना गराउने काम ऊर्जा मन्त्री दीपक खड्का भइसकेपछि दीपक खड्कालाई नै अग्रसर बनाउनु नि केपी ओलीले, आफैले अग्रसरता किन लिनुभयो? मन्त्रालय त दीपक खड्काको थियो।
दीपक खड्काभन्दा बदनाम केपी ओली बन्नु भएको छ, यसमा पनि देखिएको छ नि त। भ्रष्ट मन्त्रीको रूपमा चर्चित भइसकेका थिए दीपक खड्का, उनी पनि कमसेकम यो बिचौलियाहरूको स्वार्थमा भएको हुनाले म धेरै बोल्न हुन्न है, किनभने प्रधानमन्त्री नै यसमा अग्रसर भइसक्नु भएको छ भने म किन जान्ने हुनु परेको छ यसमा भन्ने कुरो उनले बुद्धि पुऱ्याएर मौनता देखाछन् कि नेपाली काङ्ग्रेसको नेतृत्वले नै उनलाई यसमा केपी ओलीलाई नै बदनाम हुन दिनुहोस् है, तपाईँ अगाडि नबढ्नुहोला भनेर थान्को लगाएको हो।
अच्छा।
मलाई लाग्छ मेरो पछिल्लो अनुमान ठिक छ, यानि कि दीपक खड्का तपाईँ चुप लाग्नुहोस्, केपी ओलीलाई नै बदनाम गराउने हो।
अच्छा, आन्तरिक रणनीति चाहिँ यो हो कङ्ग्रेसको।
अब तपाईँको देखिया छ नि त, कुरो क्लियर आउँदैछ नि त तपाईँको।
फेरि समितिमा पनि हिजो पूर्व मन्त्री कङ्ग्रेसका एमालेका सांसद के बास्कोटा, गोकुल बास्कोटाले त झन् उहाँको कुलमान घिसिङको चाहिँ तपाईँको लोकप्रियताका कारण, लोकप्रियताको जामा लगाएर, पपुलिजमको जामा लगाएर चाहिँ जबरजस्त प्राधिकरणलाई नाफामा गयो भनेर हल्ला पिटिएको छ, त्यो होइन, अख्तियार पठाउनुपर्छ भनेर उहाँले समितिमा हिजो खुलायाम बोल्नुभयो।
होइन गोकुलजी, मैले भनिहालेँ त नेकपा एमालेमा बा संस्कार विकसित भइरहेछ। केपी ओलीले जस्तो सुकै गलत काम गरे पनि उहाँको कामलाई गलत भन्न सक्ने साहस भएको नेता कोही पनि छैन नेकपा एमालेमा। को छ भन्नुहोस् त? कुनै पनि काम केपी ओलीले जति पनि अब राम्रा राम्रा अभियान विगतमा तपाईँको 72 सालमा मन्त्री भएको बेलामा लिएका अडान र त्यसपछि तपाईँको 74 सालमा डबल नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेलामा उहाँले बाँड्नुभएका आश्वासनहरू कार्यान्वयन गराउनतर्फ खै किन आवाज उठ्दैन नेकपा एमालेभित्र? त्यो लोकप्रिय आश्वासनहरू थिए, ती लोकप्रिय आश्वासनहरूलाई कार्यान्वयन गराउनतर्फ अलिकति ध्यान पुर्याइदिए त हुन्थ्यो नि त। त्यहाँ निकै गफाडीहरूको जमघट छ नेकपा एमालेमा, निकै सिद्धान्तनिष्ठ गफाडीहरू तपाईँको जबजका व्याख्याकारहरू हुनुहुन्छ त्यहाँ। किन बोल्नुहुन्न, किन चुप हुनुहुन्छ? अहिले सर्वसाधारणले हिँड्ने फुटपाथ हिँड्ने बाटोलाई फराकिलो बनाउनको निम्ति काठमाडौँ महानगरपालिकाको मेयरले अभियान थाल्दै गर्दा त्यसलाई अवरोध गराउनु पनि ठिक थियो। किन बोल्दैन नेकपा एमाले?
अदालतले स्वीकृति दिँदा समेत
किन बोल्दैन नेकपा एमाले? किनभने बाले बोल्न दिनुहुन्न। बा अब्बल दर्जाको निरङ्कुशतावादतिर अगाडि बढिरहनु भएको छ। जे नेपाली जनताले आशा गरेको त्यसको विपरीत जान खोज्ने तर निरङ्कुश बन्न खोज्ने। नेपाली जनताले चाहेको त देशभक्त निरङ्कुश शासक हो, समाजवादी निरङ्कुश शासक हो। यहाँ अराजकतावादी विदेशी दलाल शक्तिको रूपमा चाहिँ स्थापित हुन खोज्ने र बिचौलियाहरूको स्वार्थमा निर्लिप्त भएर लाग्न खोज्ने खालको निरङ्कुशता त चाहेको होइन नि नेपाली जनताले। प्रेस स्वतन्त्रतामाथि घाँटी निमोट्न खोज्ने निरङ्कुशता त खोज्या होइन नि नेपाली जनताले। अहिले तपाईँको केपी ओली प्रधानमन्त्री हुँदा बित्तिकै केही युट्युब च्यानलहरूमाथि निशाना साधिँदैछ। के हो यो?
भन्छ निगरानी गरिँदैछ होइन?
अनि यो प्रवृत्तिले
झन् त्यो कुरा त सरकारका प्रवक्ता सञ्चार मन्त्रीले समेत
यो केपी ओलीजीको यो प्रवृत्तिले के केपी ओली साँच्चै भन्दा नेकपा एमालेको हितमा काम गर्दै हुनुहुन्छ कि नेकपा एमालेलाई धराशायी बनाएर नेपाली काङ्ग्रेसलाई नै लोकप्रिय बनाउने बाटोतिर जाँदै हुनुहुन्छ? यो शङ्का गम्भीर रूपमा उठेको छ। नेकपा एमालेका मित्रहरू, प्रिय कमरेडहरू, तपाईँहरू होसियार हुनुहोस्। म त
जस्तो सर समितिमा हिजो सार्वजनिक लेखा समितिको जुन खालको हिजो छलफल भयो, अब 4-5 दिनमा चाहिँ दुईटा निर्णय उहाँहरूले त गरि नै हाल्नुभयो, कुलमानलाई अख्तियार पठाउने निर्णय चाहिँ हुन सकेन। दुईटा निर्णय चाहिँ खास गरी उद्योगीहरूलाई दिइएको जुन डेडिकेटेड ट्रङ्क लाइन छ त्यसको विद्युत खपत सम्बन्धी जुन विवरण पेश गर्नुपर्ने छ त्यो पेश चाहिँ गर्नुहोस् भनेर प्राधिकरणलाई भनिएको छ। त्यो सँगसँगै चाहिँ सांसदहरूलाई पनि तपाईँहरूसँग भएका तथ्य प्रमाणहरू के छन् यो अहिलेको विवाद सम्बन्धी त्यो पनि पेश गर्नुहोस् भनेर 4-5 दिनको म्याद दिइएको छ। भनेपछि अब यो त सिधै समितिले अख्तियारलाई निर्देशन दिने बित्तिकै त कुलमान त जानुपर्ने स्थिति हुन्छ, निलम्बन हुन्छन् स्वतः नै।
होइन, मैले सुरुमै भने त तपाईँको राम्रो छवि बनाएका, राम्रो काम गरेको भनेर जनताका बीचमा लोकप्रिय भएका पात्रहरू निशानामा छन्।
चाहे बालेनकै कुरा गर्नुहोस्, चाहे कुलमानको कुरा गर्नुहोस्, चाहे रवि लामिछानेकै कुरा गर्नुहोस्, तपाईँ यी सबै निशानामा छन्।
चाहे कुलमानकै कुरा गर्नुहोस्, रवि।
तर नेकपा एमालेको गन्तव्य किन हो यस्तो गन्तव्य? नेकपा एमाले के केपी ओलीको पैतृक सम्पत्ति हो? होइन नि। नेकपा एमाले त नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको शक्ति हो। कम्युनिस्ट आन्दोलनसँग जोडिएको शक्ति भएको
नेपाली जनताको एउटा भविष्यको एउटा
कारणले गर्दाखेरि म भन्दैछु, तपाईँको कम्युनिस्ट समर्थक सबैको सम्पत्ति हो बाबा, यो हाम्रो पनि सम्पत्ति हो। त्यस अर्थमा केपी ओलीले किन मनपरी गर्नुहुन्छ? किन नसोच्ने केपी ओलीले? यो महत्त्वपूर्ण तथ्यतर्फ किन ध्यान नदिने? उहाँले कसको हितमा काम गर्दै हुनुहुन्छ? कम्युनिस्ट पार्टीले कसको हितमा काम गर्नुपर्ने? बहुसङ्ख्यक जनताको हितमा हो कि होइन? गरिब दुखी जनताको हितमा हो कि होइन?
कम्युनिस्टको भाषामै सर्वहारा वर्ग होइन,
शोषित जनताको हितमा हो कि होइन? बिचौलियाहरूको हितमा हो त? शोषक सामन्तहरूको हितमा हो त? अर्बपतिहरूको हितमा हो त? नेपाली काङ्ग्रेसकै हितमा हो त? नेकपा एमाले काम गर्नुपर्ने, नेकपा एमाले चिन्तन गर्नुपर्ने कसको हितमा?
त्यो गम्भीर प्रश्न उठ्यो होइन।
यो जटिल प्रश्न हो। यो नेकपा एमालेका इमान्दार, सिद्धान्तनिष्ठ, व्यवहारिक जनतामा भिजेका नेताहरूको लागि यो निकै पेचिलो प्रश्न हो। यो प्रश्नको उत्तर सबै नेकपा एमालेका कमरेडहरूले खोज्नुहोस् है, खोज्न जरुरी छ। केपी ओलीजीको गन्तव्य गलत छ। केपी ओलीको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई सिद्ध्याउने खेल खेल्दैछ। यो केपी ओलीले थाहा पाइराख्नु भएको छैन। केपी ओलीलाई प्रधानमन्त्री भए पुग्यो, तर केपी ओलीलाई प्रधानमन्त्री दिएपछि अरू केही पनि चाहिएको छैन। उहाँले नेकपा एमालेलाई सिद्ध्याउने खेल खेल्दै हुनुहुन्छ।
जस्तो म फेरि पनि त्यो समितिमै फर्किन्छु सर, किनकि योले आम जनताको चाहिँ चासोको विषय भएको भएर कुलमानमाथि कारवाही गर्ने, प्राधिकरणमा छानबिन गर्ने विषय। हिजो सभापति जो हुनुहुन्छ पोखरेल, उहाँले चाहिँ खास गरी के आरोप लगाउनु भयो भने 72 साल यताको चाहिँ विद्युत खपतको विवरण प्राधिकरणले चाहिँ अहिलेसम्म बुझाउन सकेन, ताकि योभन्दा अगाडि पनि 5वटा समिति बनेको, त्यसमा पनि त्यो विवरण पेश गर्न सकेन। र अर्को उहाँको चाहिँ झुटो आम्दानी देखाएर कुलमानले चाहिँ प्राधिकरणलाई नाफा भएको कुराहरू गर्नुभएको छ। यसमा चाहिँ हामी चुप लागेर बस्दैनौँ, सत्य तथ्य प्रमाण टेकेर हामी यसको अनुसन्धान गर्छौँ र अख्तियार पठाउँछौँ भन्ने खालको उहाँले त्यो भनिरहनु भएको छ। र उहाँलाई चाहिँ माओवादीका सांसदको आरोप के हो भने तपाईँ कङ्ग्रेस एमालेबाट चाहिँ सभापति भएको भएर सरकारको भाषा नबोल्नुहोस् भन्ने कुरा उहाँले गरिरहनु भएको छ। भने चाहिँ केपी ओलीकै निर्देशनमा समितिका सभापतिले पनि काम गर्दैछन् होइन?
त्यो त क्लियर छ त कुरो, स्पष्ट भएको कुरो हो।
तर सरले पनि विश्लेषण गरे अनुसार चाहिँ यो एमालेका लागि नै घातक हो भने केपी ओली त्यतातिर किन उद्धत छन्
यही कुरो सबभन्दा अनौठो भइरहेछ। केपी ओली कम्युनिस्ट आन्दोलनको पक्षधर हो कि होइन? एकातिर उहाँले भन्नुहुन्छ कुनै कम्युनिस्ट पार्टीसँग एकताको आवश्यकता छैन नेकपा एमालेको लागि, नेकपा एमाले मिसन 84मा बहुमत ल्याएर आउँछ, 2/3 ल्याएर आउँछ भनिरहनु भएको छ।
भनिरहनु भएको छ। एकातिर जनतासँग प्रत्यक्ष जोडिएका विषयमा गलत निर्णयतर्फ जाँदै हुनुहुन्छ।
गलत निर्णय मात्रै होइन, तपाईँको देशलाई बर्बाद गराउने राजनीतिक शक्तिसँग जोडिएर सत्ता हाँक्दै हुनुहुन्छ र त्यही राजनीतिक शक्तिको स्वार्थमा घिसारिएर काम गर्दै हुनुहुन्छ। त्यही राजनीतिक शक्तिका नजिकका पात्रहरूलाई आफ्नो आँगनमा गीत गाउन बोलाउनुहुन्छ, देखिएकै कुरा हो।
विनोद चौधरी जस्ता
अनि कता होइन, मित्रता कतातिर हो,
कोसँग हो?
कोसँग हो? अनि यो कम्युनिस्टको आवरण किन हो? फाल्ने हो त। अर्बपतिसँग घाँटी जोड्ने, लुटेरा राजनीतिक शक्तिसँग घाँटी जोड्ने, अनि कम्युनिस्ट आवरणमा ठगी धन्दा गर्न खोज्ने। राजनीतिको नाममा यो ठगी धन्दा हो कि होइन भन्नुहोस् त? राजनीतिको नाममा यो सरासर ठगी धन्दा हो। यस्तो ठगी धन्दा गर्न पाइँदैन, किनभने कम्युनिस्ट आन्दोलन भनेको केपी ओलीको बपौती होइन।
केपी ओलीले मनपरी गर्न पाउनुहुन्न। कि कम्युनिस्ट आवरणबाट बाहिरिनुहोस्, होइन भने बहुसङ्ख्यक जनताको हितमा कार्यक्रम बनाउनुहोस्।
तर जस्तो नि सर, अब यहाँले विश्लेषण गरे अनुसार चाहिँ एमाले निकै गम्भीर र सचेत हुनुपर्ने अवस्था आयो।
आयो कि आएन तपाईँ भन्नुहोस् त?
आयो। तर उहाँले फेरि एकातर्फ चाहिँ केपी ओलीलाई हामीले अघिल्लो पटक पनि सरसँग यो बहस छलफल गर्दाखेरि चाहिँ केपी ओलीका लागि यो एउटा सुनौलो अवसर हो, किनकि जबरजस्त सरकार छ, बहुमतको सरकार छ, कसैले फाल्देला भन्ने डर छैन, कसैले भोलि समर्थन फिर्ता लिएर सरकार भोलि ढल्ला भन्ने पनि डर छैन, किनकि अस्ति परराष्ट्र मन्त्री आर्जु राणाले पनि भनिसक्नुभयो हामीलाई कसैले सरकार ढाल्ला ढल्ला भन्ने चिन्ता छैन, हामी काम गर्न आएको हो भन्नुभएको छ।
गम्भीर विषय हो नि त।
र सरले पनि अघिल्लो संवादमा हामीसँगै भन्नुभएको थियो कि केपी ओलीलाई अवसरै अवसर छ, गरेर देखाउनु पर्यो भन्नुभएको थियो। तर अहिले हाम्रो यो संवादमा हुँदाखेरि त उहाँले बालेन विरुद्ध एक्सन गर्ने, कुलमानलाई अख्तियार पठाएर निलम्बन गरिदिने, त्यहाँबाट
श्यामलाल गेवालीलाई छानबिनमा राख्ने देखिरहेछन् नि गतिविधिहरू।
श्यामलाल गेवालीलाई चाहिँ छानबिनमा राखिदिने,
हिजो गरेका जति पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान, त्यसलाई भुत्ते साबित गराउँदै हुनुहुन्छ केपी ओलीले। हिजो छानबिनमा गएको तपाईँको सुन तस्करी प्रकरण, त्यसलाई भुत्ते साबित गराउँदै हुनुहुन्छ। हिजो छानबिनको दायरामा आएका जति पनि थिए तपाईँको, चाहे के अरे बाल सङ्गठनको जग्गा कुरा गर्नुहोस्, चाहे स्काउटको जग्गाको कुरा गर्नुहोस्, चाहे गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा भन्नुहोस्, चाहे कैलाली टिकापुरको जग्गा प्रकरण भन्नुहोस्, चाहे तपाईँको बाल मन्दिरको जग्गा प्रकरण भन्नुहोस्, यी सबै अनुसन्धानहरू फितलो भइरहेछ।
टिकापुरको भनेपछि यो
सिआइबी प्रमुख नै, जुन सिआइबी प्रमुखले, जुन सिआइबीको टिमले यी विषयहरूमा अनुसन्धान गरिरहेको थियो, त्यही सिआइबी टिम प्रमुखलाई
सर्व गरियो,
सरुवा मात्रै किन होला तपाईँ?
अनुसन्धान गर्ने भन्ने कुरा आइसक्यो,
उसको सम्पत्ति छानबिन गरिँदैछ।
छानबिन गरिँदैछ।
अहिले तपाईँको कुन नेताको सम्पत्ति छानबिन गर्ने हो भने त्यो भ्रष्टाचारी ठहर नहोला। कुन नेता भन्नुहोस् त तपाईँ पहिले, कुन नेताले देखाउन सक्छ आफ्नो सम्पत्तिको स्रोत? सक्छ कसैले? वैधानिक स्रोत कसैले देखाउन सक्छ? कुन प्रहरीको उच्च अधिकृतले देखाउन सक्छ वैधानिक स्रोत? कुन अदालतका बहुसङ्ख्यक न्यायाधीशहरू होलान्, सबै त नभनौँ, कतिपय इमान्दार पनि छन् न्यायाधीशहरू, तर कतिपय न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ त कहाँबाट आयो त्यो?
न्याय
नेपाली सेनाका उच्च पदाधिकारीहरू सम्पत्ति छानबिन गरौँ त कोही छन् चोखा? किन देश बर्बाद भयो?
तर यहाँ त कुलमानले,
देश बर्बाद हुनुको पछाडि यी उच्च पदासीन निजामती क्षेत्रका कर्मचारी, प्रहरी क्षेत्रका कर्मचारी, सेना क्षेत्रका, न्यायिक क्षेत्रका अथवा राजनीतिक कर्मी उच्च पदासीनहरू, यी सबैले गरेको भ्रष्टाचारको कारणबाट देश कङ्गाल भएको आज जनता कङ्गाल भएका हुन्।
तर
जनतालाई बेरोजगार गराउने यही गतिविधि हो।
उहाँहरूको नजर चाहिँ कुलमानले प्राधिकरणमा बसेर अथाह सम्पत्ति कमाए भन्ने
सम्पत्ति छानबिन गरे भयो त सबभन्दा राम्रो, कुलमानको मात्रै किन, सबभन्दा राम्रो शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरेर देखाइदिनुहोस् न, यो राम्रो हो।
पो छ त। होइन, रविहरूले
ताकि त्यो सम्पत्ति छानबिन समितिले श्यामलाल गेवालीको पनि गरोस्, बसन्त कुँवरको पनि गरोस्,
गरोस्
एक आपसमा दुईजनालाई टक्करमा उतारेर डिभाइड एन्ड रुलको पोलिसीमा राजनीतिक नेताहरू अगाडि बढ्न खोजिरहेछन्। हेर्नुहोस्, फुटाउ र शासन गर, प्रहरी शक्तिलाई फुटाउने काम भइरहेको छ, सैन्य शक्तिलाई फुटाउने काम भइरहेको छ, कर्मचारी क्षेत्रमा पनि त्यही विकसित भयो तपाईँको आइराखेको छ कुरो।
शासन गर, हो
यो जताततै यही गतिविधि भइरहनु भनेको दुर्भाग्यपूर्ण हो। राम्रो काम कसले गर्ने हो? भ्रष्टाचारको विरुद्ध को उभिने हो सशक्त रूपमा? अहिले तपाईँ बिचौलियाको हितमा काम गरिरहनु भएको छ भन्ने कुरो आइरहेछ। तपाईँको कोटी होममा हेर्नुहोस् त, त्यो पशुपतिको कोटी होम
राज्य मुग्ध सक्छ
सारा लुट भइरहेछ त्यहाँ भन्ने कुरो जनताले मुखमुखमा झुन्ड्याइरहेछन् शब्द।
होइन, धार्मिक समुदायकै मान्छे भनौँ, त्यहाँ आस्था राख्नेहरूले नै गलत भयो भनिरहेका छन्।
अनि यसको अन्त्य कसले गर्ने? त्यहाँ त्यो 108 किलो सुनले सजाइएका पशुपतिले किन ती अपराधीहरूलाई दण्डित गर्न सकिरहेका छैनन्? पशुपतिनाथको शक्ति किन त्यहाँ प्रस्फुटित भइरहेको छैन?
भ्रष्टहरू त कारबाहीमा पर्नुपर्ने हो नि। आराध्य देव पशुपतिनाथको शक्ति त त्यहाँ आउनुपर्ने हो, तर आराध्य देव पशुपतिनाथले पनि त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर्न सक्नु भएको छैन।
हजुर,
उहाँकै परिसरभित्र आएर लुट्नेहरूलाई उहाँले संरक्षण गरिरहनु भएको छ।
तर यसमा सरले जोडिहाल्नुभयो
अहिले तपाईँ बाचिका, एकजना बाचिकाको कुरो आइरहेको थियो, निकै चर्चित बन्यो त्यो, सुन्नु भएको छ तपाईँले? सिंहको आहारा गोरु, गोरुको आहारा मयुर, के बोले हो त्यो?
गोरुको आरा
जे बोले पनि हुने बाचिकाहरूलाई। अनि त्यहाँ धर्मप्रति अन्धविश्वास राख्नेहरू के गर्ने अब त्यहाँ?
पर ताली पनि बजाउने। योले त कतिपय निष्पक्ष रूपमा भनौँ, खास गरी शास्त्रगतलाई टेकेर
मैले सुनिरहेको छु तपाईँको आज अर्को एकजना भारतका
आउँदै हुनुहुन्छ
आइसक्या होलान्, भारतका एकजना चर्चित ठगवाचक,
ठगवाचक, उहाँ त भारतमै विवादित हुनुहुन्छ आफ्नो अभिव्यक्तिले।
नेपालबारे पनि विवादित टिप्पणी दिनुभयो।
नेपालकै विषयमा पनि उहाँले गण्डकी नदीलाई लिएर चाहिँ नेपाल भारत नेपालमै थियो, पछि छुट्टिएको भन्ने खालको अभिव्यक्ति दियो,
अनि नेपाल भारत सम्बन्धको विषयमा अत्यन्त विवादास्पद अभिव्यक्ति दिएर नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको विरुद्धमा पटक पटक मुख खोलेका कुपात्रलाई नेपालमा धार्मिक प्रवचन दिन स्वागत गर्ने को हुन् कुलङ्गारहरू?
यहाँ ल्याएर स्वागत गरिन्छ।
तिनलाई दण्डित गर्नु पर्दैन?
योभन्दा अगाडि पनि सरले जोडिहाल्नुभयो, योभन्दा अगाडि पनि विनोद चौधरीले नै आफ्नो धाममा बोलाइएका बागेश्वर धामकाले पनि नेपाल भारतकै अंश हो भनिदिएको थियो।
विवादित भएकै थिए त्यो बेला, चर्को स्वरमा आवाज उठेको थियो, त्यसपछि उनले सच्याउनु परेको थियो आफ्नो अभिव्यक्तिलाई। त यस्ता पात्रहरूलाई किन बोलाइराख्छन्? किन पशुपतिनाथको त्यो शक्ति प्रदर्शित हुँदैन? अझ म दोहोऱ्याएर भन्छु तपाईँको, कमसेकम सुनको जलहरीले त शक्तिशाली बनाउनु पर्ने हो नि त। त्यत्रो धनराशिले लेपन लगाइसकेपछि त त्यो पशुपतिनाथ त झन् शक्तिशाली हुनुपर्ने हो।
यद्यपि त्यो शास्त्रगत रूपमा गलत भए पनि
अझ त्यसलाई सुनको लेपन लगाउने व्यक्ति केपी ओली नै देशका प्रधानमन्त्री हुनुहुन्छ अहिले, त्यस आधारमा पनि झन् शक्तिशाली हुनुपर्ने हो। तर पनि लुटेराहरूको साम्राज्य किन भइरहेछ त्यहाँ?
एक एक विवादित मान्छेलाई ल्याएर चाहिँ त्यहाँ अतिथि बनाइँदैछ, जनताहरूलाई सुनाइँदैछ, तर पनि राज्य मुखदर्शक छ।
ल भन्नुहोस्, लुटेरा।
आज पनि विवादित छ भण्डारीको
उही तपाईँको पशुपति शर्माले लेखेका थिए नि गीत, लुट कान्छा लुट नेपालमै छ छुट। लुटेराहरू नेपालमा आछन्, लुटेर गएका छन्। ती लुटेराहरूलाई संरक्षण गर्न सरकार कृतसङ्कल्पित छ। अनि कम्युनिस्ट पार्टीको आदर्श छाँट्छ फेरि त्यही सरकारको नेतृत्वले।
जस्तो सर म फेरि कुलमानकै विषयतर्फ जाउँ, किनकि यो महत्त्वपूर्ण विषय पनि छ र आम दर्शक लाखौँ जनताले चासो राखेको विषय पनि हो। इनकेस चाहिँ अब यो 4-5 दिनमा फेरि बस्ने भन्ने छ समितिको बैठक, त्यो बैठकले, किनकि हिजोको बैठकले पनि निर्णय गरिसकेको थियो, ड्राफ्ट भइसकेको हो, तर हुन सकेन। इनकेस कुलमानलाई चाहिँ अख्तियार पठाएर उनलाई हटायो भने आम जनताले त्यसलाई कसरी लिला?
जनताले के गर्ने? के गर्न सक्छ जनताले?
अनि योभन्दा अघिल्लो पटक पनि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि कुलमानमाथि एक्सन गरिएको थियो, हटाइएको थियो।
केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। दुई चार दिन नाराबाजी होला, दुई चार दिन मिडियाहरूमा आउला, त्योभन्दा अरू के गर्न सक्छ जनताले?
जनता निरीह छन्
के गर्न सक्छ जनताले भन्नुहोस् त? त्यत्रो 10 वर्षसम्म उथल पुथलकारी युद्ध गरेर आएको राजनीतिक शक्ति माओवादी धराशायी भइसक्यो, सिद्धिसक्यो। तपाईँ आफै भन्नुहोस्।
भनेपछि जनता जाग्नुपर्ने होइन र सर? कहिलेसम्म निरीह भइराख्ने भन्ने होइन?
अनि कसले होइन, कसको निम्ति जाग्ने जनता?
कुलमानहरू जस्ता, बालनहरू जस्ता, रविहरू जस्ता निम्ति जाग्नु परेन
अनि कुलमानले पनि कतिपय ठाउँहरूमा त विवादास्पद काम पनि त गरेका छन्, त्यो पनि त हेरौँ हामीले।
भने
जनताले त त्यो पनि वाच गरिरहेछ नि। फेरि
त्यसमा निष्पक्ष छानबिन होस् भन्ने हो नि त। जस्तो सरकारमा आउने बित्तिकै चाहिँ गलत
गरून्, मैले त्यो त मैले भनिसकेँ नि तपाईँको। सम्पत्ति छानबिन, शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस् कामरेड केपी ओलीजी,
गर्नुहोस् हो, तपाईँकै कार्यकालमा होस्।
तपाईँको कार्यकालमा होस्। अझ साउन 30 गते तपाईँको संवैधानिक इजलासले तपाईँको नियुक्ति बारेमा गम्भीर गम्भीर रूपमा छलफलको निम्ति बोलाएको छ, पेशी राखेको छ।
रविहरूले छलफल गर्दैछ, केही न केही बहस हुँदैछ,
त्यो मिति आउनुभन्दा अगाडि तपाईँले शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्।
आयोग गठन गरिदिनुहोस्।
के थाहा तपाईँ त्यो दिनदेखि पदच्युत पनि हुन सक्नुहुन्छ, सम्भावना त्यो पनि छ, त्यो पनि सम्भावना छ।
हो, एउटा इतिहास रच्नुहुन्छ।
त्योभन्दा अगाडि कमसेकम तपाईँ केपी ओलीले सम्पत्ति छानबिन आयोग गठन गर्नुभयो, भ्रष्टाचार विरुद्धको एउटा सशक्त कदमलाई स्थापित गरेर छोड्नुभयो भनेर हामीले लेख्न बोल्न त पाउँथ्यौँ।
त्यो रविहरूले उठाएको पनि माग हो नि त, 46 यताका चाहिँ
रविले मात्रै किन होला, तपाईँको प्रचण्डको यो चुनावी घोषणापत्र पढ्नुहोस् न, केपी ओलीको चुनावी घोषणापत्र हेर्नुहोस् न, नेकपा एमालेको
घोषणापत्र पनि थियो हो। तर यो सुनौलो अवसर पनि हो होइन केपी ओलीको लागि, के छ?
शक्ति भ्रष्टाचार विरुद्ध शक्तिशाली छानबिन आयोग सबैको घोषणापत्रमा लेखिया छ, तर कार्यान्वयन गर्दैनन्।
तर गर्ने चाहिँ कसैले होइन।
किन गर्दैनन् त भनेपछि आफू पनि त्यसैमा डुल्की मारेका छन्, समस्या त्यहाँनिर छ। तर राम्रो हुन्थ्यो जसले गठन गर्यो उसैको विरुद्धमा आएछ निर्णय भने पनि त्यो त राम्रै पक्ष हुन्छ नि त। आफू विरुद्ध पनि छानबिन गराए केपी ओलीले, कति राम्रो सन्देश जान्थ्यो नेपाली जनतामा।
हो हो।
अनि बल्ल पो मिसन 84, म पनि नेकपा एमाले जिन्दाबाद भनेर नारा लगाउने थिएँ।
अघि हामीले चर्चा
गर्नुहोस् त केपी ओलीले त्यो काम, सफल काम गर्नुहोस् त। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट सरकार भनेर किन लेख्छ केपी ओलीले? लौ त
भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने स्लोगनलाई चाहिँ
सम्पत्ति भ्रष्टाचार विरुद्ध शक्तिशाली छानबिन आयोग अथवा सम्पत्ति छानबिन आयोग गठन गरिदिनुहोस् त। ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्न बाध्य हुन्छ केपी ओलीले भ्रष्टाचार विरुद्ध निर्ममतापूर्वक आफूलाई अगाडि बढाउनु भयो लेख्छ।
कदम चाल्यो भन्ने हो।
केपी ओली नेतृत्वको सरकारको स्तुतिमा अन्तर्राष्ट्रिय जगतले नै प्रचार गर्न खोज्छ। अनि हामी नेपाली सञ्चारकर्मी त बाध्य हुन्छौँ झन्, हामीलाई त रमाइलो लाग्छ त्यो बेला, हामीलाई रमाइलो लागेको होला केपी ओलीको एकछिन हो त, केपी ओलीको विरुद्धमा बोल्दा हामीलाई खुसी लाग्छ।
यो एउटा सुझाव पनि हो नि सरको, होइन?
त्यत्रो 14 वर्ष जेल बसेको, झापा आन्दोलनको नेतृत्व गरेको, वर्गशत्रु सफाई अभियानबाट विकसित भएको नेता, त्यो नेताले जो सपना बाँडेको छ अब सपना साकार गर्ने ठाउँमा आयो। यो हाम्रो चाहना त त्यो हो नि। अब दुईटै छिमेकी देशहरू छन्, दुईतिरबाट रेलको लिग जोडिन्छ काठमाडौँसम्म, रेलमा चढ्न पाउँछन् नेपाली जनता, पानी जहाजबाट समुद्रसम्म नेपालको सम्बन्ध स्थापित गर्नुहुन्छ केपी ओलीले।
तर सरले पानी जहाजको कुरा जोडिहाल्नुभयो बिचमा।
नेपाली जनताका भान्साबाट सिलिन्डर ग्यास विस्थापित गराउनुहुन्छ हाम्रा प्रधानमन्त्री केपी ओलीले। यो त उहाँले बाँडेका सपना हुन् नि। भारतबाट मात्र पेट्रोलियम पदार्थमा आश्रित हुनुपर्ने यो बाध्यात्मक अवस्थाबाट मुक्ति दिलाउनुहुन्छ नेपाललाई र उत्तरतिर पनि पाइपलाइन विस्तार गरेर नेपाललाई वैकल्पिक पेट्रोलियम पदार्थको आयात गराउनुहुन्छ र नेपालमा एकहोरो रूपमा भारतले मूल्य वृद्धि गरेपछि नेपालको पेट्रोल मूल्य बढ्नै पर्ने बाध्यात्मक परिस्थितिबाट नेपाली जनतालाई मुक्त गराउनुहुन्छ प्रधानमन्त्री केपी ओलीले। नेपाली जनताको चाहना त यो हो नि त, यो चाहना उहाँले नै बाँडेको सपना हो बाबा, उहाँले बाँडेको आश्वासन हो।
सपना हो।
त्यो आश्वासनलाई कामरेड केपी ओलीले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नको निम्ति यी बिचौलियाहरूलाई विद्युत महसुल मिना गर्नुपर्छ?
सरले पानी जहाजको
पर्दैन नि। विद्युत महसुलतिर विद्युत लाइन जोड,
तिर तर हिजै पनि कुलमानले भन्नुभयो कि 60 दिनभित्र यदि उद्योगीहरूले महसुल तिरेनन् भने म फेरि लाइन काट्छु भन्नुभएको छ।
बिल्कुल काट्नुपर्छ, काट्नुपर्छ। त्यो त प्रधानमन्त्री केपी ओलीले निर्देशन दिनुपर्छ। त्यो त तपाईँहरूले तिर्नुहोस् 60 दिनभित्र, 60 किन 90 दिनै राखियोस्, 6 महिना राखियोस्, अल्टिमेटम त दिनु पर्यो नि त उनीहरूलाई।
देख किस्ता किस्तामा दिने चाहिँ त्यो व्यवस्था गर्नु पर्यो बरु।
गरियोस्, केही फरक परेन। राज्य कोषको रकम हो, राज्य कोषमा दाखिला होस्।
तर यहाँ त जन
22 अर्ब तपाईँले मिना दिने, 33 अर्ब विश्व ब्याङ्कबाट कर्जा लिने, यही हो तरिका।
त्यो कुरा आइरहेछ अहिले बजारमा।
के को बजारमा कुरा गर्नुहुन्छ? मैले हिजो मेरो फेसबुकमै स्ट्याटस राखिदिएको छु नि मैले, 22 अर्ब त मिना गर्दैछ नि त
सरले स्ट्याटस पनि लेख्नु भएको छ। त्यसो भए 22 अर्ब मिना गरेर 33 अर्ब चाहिँ विश्व ब्याङ्कबाट ऋण लिने होइन?
ऋण लिने।
यो पनि सरकार
अनि तपाईँको अर्को पाटोबाट हेर्नुहोस्, तपाईँको अब अभियन्ताको रूपमा चर्चित भए केपी ओलीका चरम दुश्मन जस्ता भाषण तपाईँको दुर्गा प्रसाई।
दुर्गा प्रसाई
दुर्गा प्रसाईले राखेको माग के हो?
सबैभन्दा जटिल माग भनेको 20 लाखसम्मको कर्जा मिना गरियोस्। त्यो नेपाली जनताको नाममा गएको कर्जा मिना गरिदिएपछि कहाँ जान्छ र? त्यो देशकै सम्पत्तिको रूपमा आउने त हो के र? नेपाली जनताले प्रयोग गरेका थिए, तिर्न सकेनन्, त्यो मिना गर्दै के हुन्छ? यी बिचौलियाहरूलाई यत्रो विद्युत महसुल मिना गर्नुभन्दा त ती जनता जसले कर्जा तिर्न नसकेर आफ्नो घरखेत गुमाइरहेका छन्, ज्यानै गुमाइरहेका छन्, आत्महत्या गर्न बाध्य भइरहेका छन्, वैदेशिक रोजगारीको निम्ति गएका छन्, उतैतिर ज्यान गुमाएका छन्, यो अवस्थाको त अन्त्य हुन्थ्यो कमसेकम।
होइन, ज्यानै गुमाए नि धेरैले त गरिरहेछन्, परिवार बिछोडिएको छ, त्यतातिर ध्यान छैन,
जनतामा ठुलो राहत यसले दिन सक्थ्यो।
त्यतातिर प्रधानमन्त्रीको
बिचौलियाहरूबाट राजस्व उठाऊ, कर्जामा डुबेका जनतालाई राहत देऊ, यो कति राम्रो काम हुन्थ्यो कामरेड केपी ओलीले यो काम गरिदिएपछि। अनि दुर्गा प्रसाईको त एजेन्डै सिद्धिन्थ्यो त। दुर्गा प्रसाईलाई पक्राउ गरेर थुन्न पर्छ र त्यसको लागि? खबरदार दुर्गा प्रसाई, त्यसले मेरो खेदो खन्ने किन बोल्न परेको छ केपी ओलीले? यो दुर्गा प्रसाईले उठाएका एजेन्डालाई सम्बोधन गर्दै त सिद्धिगयो नि।
सम्बोधन गरिदिए पुग्यो।
दुर्गा प्रसाई गयो, के उठाउँछन् त्यसपछि दुर्गा प्रसाईले? खुरुक्क जान्छन्, आफ्नो मेडिकल कलेज सञ्चालन गर्छन्, आम्दानी गर्छन्, देशलाई कर तिर्छन्, राम्रो राम्रो चिकित्सकहरू उत्पादन गर्छन्, बिरामीहरूको उपचार गर्छन्। बरु उपचारको निम्ति सस्तोमा उपचार गर्नु पर्यो भनेर राज्यले नीति अवलम्बन गरोस्। देशभरिका अस्पतालहरूलाई जनताको सेवामा समर्पित हौ भनेर जसरी चीनमा सी जिनपिङले चीनका अर्बपतिलाई के उर्दी दिनुभयो थाहा छ तपाईँलाई? एउटा नमुना गाउँ, नमुना सहर विकास गर, नमुना उद्योग केन्द्र बनाऊ, त्यो गाउँमा यस्तो उद्योग विकास गर, त्यो सहरमा एउटा क्षेत्र उहाँले तोक दिनुभयो सी जिनपिङले, एउटा क्षेत्रमा नमुना तिमीले विकास गर यहाँ, र यस्तो विकास गर कि त्यो विकासबाट तिमीहरूले आफ्नो उद्योगबाट जो मुनाफा गर्छौ त्यो मुनाफाबाट त्यहाँ उद्योगमा काम गर्ने कामदारहरूको तलब वृद्धि गरेर तिमीहरूले आम्दानी गरेको पैसो जनतामा फर्काऊ। पोलिसी त यो हो नि त लिनुपर्ने।
एउटा लिडरमा हुनुपर्ने।
जनतालाई सम्पन्न कसरी गराउने, जनतालाई भिखमङ्गा गराउने, लुटेरा व्यापारीहरूलाई कर मिना गराउने, तपाईँको अर्बपति व्यापारीलाई लगेर आँगनमा नचाउने, अनि सर्वसाधारण जनतालाई चाहिँ लुट्ने छुट दिने तिनै अर्बपतिहरूलाई।
त्यो सामान्य एउटा सार्वजनिक त्यो के अरे पार्किङमा चाहिँ आँखा लगाउने होइन,
सार्वजनिक पार्किङ भन्नुहोस्, तपाईँको फुटपाथ विस्तार अभियान, फुटपाथ फराकिलो भयो भने त्यहाँ हिँड्ने को हो? गाडी चढ्नेहरू पनि हिँड्छन्, गाडी कतै लगेर पार्किङमा गरेपछि हिँड्न पनि त पर्ला नि तिनीहरूलाई।
चाडबाड आइरहेछन्, हिँडेर सपिङ गर्छन्,
न्यु रोड सडकको गेटमा किन पुग्छन् गाडीवालाहरू? सपिङ गर्नको लागि हो। सपिङ गर्नलाई फुटपाथमा पैदल त हिँड्नै पर्ला। त फुटपाथ फराकिलो भयो भने उनीहरूको लागि पनि आवश्यकताको विषय त हो नि त यो त। त्यहाँका बासिन्दाहरूलाई मात्र होइन, अन्तर्राष्ट्रिय संसारबाट जो पर्यटकहरू आउँछन् उनीहरूको निम्ति हो नि यो फुटपाथ
आउने पर्यटकहरू फराकिलो गर्ने भनेको।
फराकिलो बनाउने भनेको।
हुन्छ सर, हामी अन्त्यतिर छौँ। सरले गम्भीर विषय उठान गर्नुभयो र एउटा महत्त्वपूर्ण सुझाव पनि अहिलेको सरकारलाई दिनुभएको छ। हामी अन्त्यतिर छौँ सर। जस्तो हामीले अलिकति यो विश्लेषण अलिकति बहस गर्दाखेरि चाहिँ केपी ओली सरकार जसरी एउटा ठुलो अवसर छ, त्यसरी काम गर्नुको सट्टामा चाहिँ जनतालाई मन नपर्ने कुराहरू जो जनतासँग सरोकार राख्दैनन् र यो देशका केही तस्कर केही चाहिँ माफियाहरूसँग सम्बन्ध राख्छन्, त्यसमा चाहिँ बढी टार्गेट गरिरहेको देखिन्छ भने अब यस्ता काम चाहिँ यो सरकारले अरू के गर्छ होला? हामी यसरी बिट मारौँ।
अनि के गर्ला भनेर त भविष्यवाणी कसरी गरौँ? राम्रो
केही सङ्केत देखिए नि
गन्तव्य देखिँदैन। केपी, मैले भनिहालेँ अघि न, केपी ओलीको काँधमा बन्दुक राखेर नेकपा एमालेलाई सिद्ध्याउँदैछ नेपाली काङ्ग्रेसले।
कङ्ग्रेसले, होइन?
आरजु देउवा परराष्ट्र मन्त्री, मैले अघि भने नि त, ऊर्जा मन्त्री दीपक खड्का, अनि के मन्त्रालय दियो त्यो हाम्रो प्रकाशमान सिंहजीलाई।
ऊर्जा मन्त्री दीपक खड्का, सहरी विकास
यिनी नेपाली काङ्ग्रेसका नेताहरूबाट कसैबाट पनि राम्रो काम होला र केपी ओलीको नेतृत्वको सरकार लोकप्रिय बन्ला भनेर कल्पना नगरे हुन्छ। 2 वर्ष पुग्न 7 दिन बाँकी रहँदै गर्दा मैले राजीनामा दिनेछु भनेर भन्नुभएको छ।
राजीनामा
सके त साउन 30 गतेपछि उहाँ ढल्नुहुन्छ सर्वोच्च अदालतबाट।
सर्वोच्च अदालतबाट।
यदि ढल्नु भएन छ उपधारा 3लाई उपधारा 2लाई नै सर्वोच्च अदालतले कार्यान्वयन ठिक छ, निरन्तरता दिँदा हुन्छ यसैलाई भनेर व्याख्या गरेछ, गलत व्याख्या भनौँला, त्यसलाई आलोचना गरौँला, तर मान्न त बाध्य हुनै पर्यो। फेरि सर्वोच्च अदालतको संवैधानिक इजलासले व्याख्या गरिसकेपछि त्यो त नजिर बन्छ, भोलि फेरि त्यही प्रवृत्ति दोहोरिन्छ।
आदेश मान्नै पर्ने नजिर भन्छ।
तर सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा कुरो प्रष्ट गर्न जरुरी छ, त्यो के भने उपधारा धारा 76 को उपधारा 2 को प्रयोग कतिपटक गर्ने, कतिपटकसम्म गरेपछि त्यसलाई दोहोर्याउन पाइँदैन।
कतिपटक गर्ने भन्ने हो, पाइँदैन भन्ने सहित व्याख्या गरेर
त्यो समेतको व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नै पर्छ।
एक्ज्याक्टली
यसपटक गरेन भने फेरि पनि यो जटिलता आइरहन्छ।
आइरहन्छ।
यो जटिलताबाट देशलाई बचाउनको निम्ति यो पक्ष चाहिँ जरुरी छ। यदि उपधारा 2 नै ठिक 2 पटक 3 पटक 4 पटक जति पटक अथवा जति पटक दोस्रो हैसियतको राजनीतिक शक्तिभन्दा मुनि को राजनीतिक शक्तिहरूको समीकरणबाट जति पटक सरकार बन्न सक्छ त्यति पटक उपधारा 2 भनेछ भने केपी ओली नेतृत्वको सरकारले निरन्तरता पाउला।
आकर्षित पाउला।
यदि निरन्तरता पायो भने 2 वर्ष पुग्न एक हप्ता नपुग्दासम्म केपी ओली के भनौँ कहाँ पुग्नु होला, कल्पना गर्नुहोस् त तपाईँ। यही कार्यशैली, जो कार्यशैली मर्निङ सोज the day देखिरहेको छ, बिचौलियाहरूको स्वार्थमा, राम्रा काम गर्नेहरूको विपक्षमा, राम्रा काम गर्नेहरूलाई दण्डित गर्ने बाटोतिर।
जनतामा लोकप्रिय हुँदै गएकाहरू
अब आरजु देउवा हेर्नुहोस् त, महारानीको शैलीमा हिँडिरहनु भएको छ। अनि शेरबहादुर देउवा सानो बच्चीले सडक काट्दाखेरि त्रसित भएर सुरक्षाकर्मीहरूले त्यो बच्चीलाई पनि लौराले हान्लान् कि भन्ने जस्तो गरेका छन्। एउटा भिडियो भाइरल भएको छ अहिले। यो अवस्थाबीच नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा राजा जस्तै भइरहेछन्, आरजु देउवा महारानी जस्तै गरिरहेछन्। अब मलाई नेपाली बोल्न,
अनि उहाँले त भनिसक्नुभयो हामी कुनै स्टन्ट गर्न आएका होइनौँ
मलाई नेपाली लेख्न आउँदैन, नेपालको परराष्ट्र मन्त्री मलाई नेपाली लेख्न आउँदैन, यसले आरजुको बदनामी हुन्छ कि हाम्रो प्रधानमन्त्री केपी ओलीको बदनामी हुन्छ?
भन्नुभयो। अघि सरले विश्लेषण गरिसक्नुभयो, त्यही भएर यस्ता मन्त्रीहरू ओलीको क्याबिनेटमा पठाइएन।
त्यसकारण गम्भीर बन्नु जरुरी छ। केपी ओली गम्भीर बन्नुहुन्न, किनभने उहाँ प्रधानमन्त्री बन्नु भएको छ। उहाँलाई अब यो कार्यकाल बिताइसकेपछि अर्को पटक प्रधानमन्त्री बन्ने हो कि होइन आशा भरोसा छैन।
छैन,
त्यसकारण यो कार्यकाल उहाँको यदि निरन्तरता भएछ भने 2 वर्षसम्ममा गर्न चाहेमा धेरै काम गर्न सकिन्छ।
बिगार्न चाहेमा।
तर काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले फेरि म दोहोऱ्याएर भन्छु, नेकपा एमालेलाई केपी ओलीको काँधमा बन्दुक राखेर सिद्ध्याउँदैछ। नेकपा एमाले पङ्क्तिका कमरेडहरू सचेत बन्नुहोस्।